नमस्कार साथीहरू, सर्वप्रथम त अविरल वर्षाका कारणले 65 जनाको मृत्यु भएको छ। यो दुःखद घटनामा हामी सम्पूर्ण नेपालका लागि नेपालीको तर्फबाट र सम्पूर्ण देशभक्ति सम्पूर्ण नागरिकको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। 38 जना अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ र 30 जना अहिले बेपत्ता हुनुहुन्छ र 14 जिल्लाका सडकहरू अहिले अवरुद्ध भएका छन्। जुन यो प्राकृतिक विपत्ति छ, त्यो प्राकृतिक विपत्तिलाई हामीले टालेर टाल्न त सक्दैनौँ, तर त्यसमा हामीले केही तपाईँको सहयोग गर्न सक्छौँ। त्यसका लागि नेपालका लागि नेपालीका केही तपाईँको जनकपुर, केही तराईका जिल्लामा जुन नेपालका लागि नेपालीका साथीहरू जुटिराख्नु भएको छ र साथसाथै हाम्रो तर्फबाट र सरकारलाई हामी पनि आग्रह गर्छौँ, अझै पनि नेपाली सेना र सशस्त्र प्रहरीलाई ब्यारेकमा राख्नुभन्दा अब विपद क्षेत्रतिर खटाउँदा राम्रो उपयुक्त होला। किनभने यत्रो समथिङ करिब करिब 1 लाखको हाराहारीमा नेपाली सेना छ, समथिङ 38 देखि 40 हजारको हाराहारीमा तपाईँको सशस्त्र प्रहरी छ। तर पनि अहिले उद्धार कार्यमा सशस्त्र प्रहरी र नेपाली सेनाले जुन काम गरिराख्नु भएको छ त्यो काम अति तपाईँको हामीले सम्मानयोग्य काम छ, तर त्यतिले पुग्दैन। सरकारलाई आग्रह गर्छौँ अझै जनशक्ति थप्नुपर्छ, किनभने अब क्यान्टोनमेन्टमा अब ब्यारेकभित्र बसेर मात्र हुँदैन, किनभने देश विपत्तिको परेको बेला नेपाली सेना र तपाईँको सशस्त्र प्रहरीले अब उद्धार कार्य जुन जारी गरिराख्नु भएको छ, अझै पनि थप जनशक्ति आवश्यक छ र सरकारलाई आग्रह गर्छौँ थप जनशक्ति पठाउनुहोस्। र अर्को विभिन्न एनजिओ आइएनजिओकोबाट विभिन्न दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ। र एउटा आग्रह के गर्न चाहन्छु भने विभिन्न बाढीहरू आए, ती बाढीहरूमा जहिले पनि के समस्या देखा पर्यो भने बाढी आएको बेला राहत लगेर जाने जहिले पनि, तर बाढी सकिने बित्तिकै ती परिवारहरूको बिचल्ली भएका ज्वलन्त उदाहरणहरू छन्। तर अबको यसभन्दा पछाडि नेपालका लागि नेपालीले बाढी आइरहेको बेला अरू साथीहरूले सहयोग गरिरहेका छन्, तर बाढी सकिसके पछाडि कैयौँका स्कुल भत्काइएको छ, कसैका घर बनेको हुँदैन, कसैले खाना पाएको हुँदैन, महामारी भन्ने रोग पनि त्यहाँ फैलिन्छ, किनभने विभिन्न जीवजन्तुहरू त्यहाँ मरेको हुन्छ र साथसाथै तपाईँको शिक्षाहरू, स्वास्थ्यहरू उपचार गाह्रो पर्छ। र त्यो भएको हुनाले बाढी सकिसके पछाडि पनि अझै सरकारले र हामी विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न तपाईँको पार्टीहरूले त्यसलाई सहयोग गर्नेछन् भन्ने आशा राख्न चाहन्छु। र साथसाथै आज म स्पेसली कुरा गर्न गइरहेको छु तपाईँको यो बेरुजोको। बारम्बार मैले कुरा गरिराखेका छौँ कि सरकारले कति बेरुजो गर्यो, यो बेरुजो भने के हो? यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यो अदालतबाट तोकिएको हुँदैन, अदालतबाट तोकिया भइदिए भए भ्रष्टाचार भन्न मिल्थ्यो, अदालतबाट नतोकेपछि हामीले भ्रष्टाचार भन्न मिल्दैन। तर यो बेरुजो भनेको तपाईँको पुर्जी, तपाईँको अर्थात् अर्को कुरा भन्ने हो भने पछाडि हिसाब किताब मिलाउन नसकेको रकम हो। यो बेरुजो 10वटा मन्त्रालयको मात्र कुरा गर्छौँ। यति डरलाग्दो स्थिति छ कि सायद हामी प्रधानमन्त्री र अर्थमन्त्रीले यदि यो बेरुजो हेर्नुभयो भने मलाई लाग्छ एक व्यक्तिगत रूपमा उहाँले एक त देश र राष्ट्रका लागि काम गर्ने यदि साँच्चै मान्छे हो भने यदि यो बेरुजोको रकम देख्नुभयो भने एउटा साँच्चै राष्ट्रलाई चाहने अर्थमन्त्री या राष्ट्रको हितमा चाहने प्रधानमन्त्री छ भने ऊ बेहोस हुने अवस्थामा छ। किनभने यति चरम बेरुजो छ कि हामी अर्थ मन्त्रालय लगायत 10वटा मन्त्रालयको मात्र कुरा गर्दैछु म, अरूको कुरा गरेको छैन। देशैभरि त 6 खर्बको बेरुजो छ टोटल आजसम्म। अर्थ मन्त्रालय र तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतका 10वटा मन्त्रालयको बेरुजो मात्रै तपाईँको 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख रुपैयाँ छ। यो पैसा भनेको काठमाडौँमा समथिङ समथिङ तपाईँको 2वटा मेट्रो ल्याउन पुग्छ, किनभने काठमाडौँमा 2वटा मेट्रो आउँछन्। अब अति राम्रो किसिमको मेट्रो ल्याउने हो भने 1 खर्बमा आइपुग्छ, त करिब करिब तपाईँको काठमाडौँमा 2वटा मेट्रोसम्म थप्न सकिन्छ यति पैसाले। यो बेरुजो छ, जनताको पैसामाथि के छ, हाली मुहाली छ। यो नगर्दिन हुन र प्रत्येक नेपालका नागरिकलाई यो पैसाको हिसाब किताब माग्दिन हुन नेपालका लागि नेपाली तपाईँको हार्दिक अनुरोध गर्दछ। प्लस प्रतिनिधि सभामा 255 सांसद हुनुहुन्छ, ती सांसदहरूलाई अहिले 6 करोड दिएको छ, प्रत्येकलाई 6-6 करोड दिएको छ। 6 करोड भनेको न त उनीहरूको नेपाल
प्रत्यक्ष निर्वाचितलाई 6 करोड दिएको छ।
प्रत्यक्ष निर्वाचितलाई 6 करोड दिएको छ। 6 करोड त्यो पैसा भनेको के छ भने न त त्यो तपाईँको यो सरकारको कार्ययोजनाभित्र आउँछ त्यो पैसा, न त तपाईँको यो नेपाल सरकारको मापदण्ड अन्तर्गत आउँछ। यो पैसा भनेको ल जाऊ खाऊ र मोज र मस्ती गर, हिजो चुनावका बेला तिमीहरूले पैसा खर्च गर्यौ त्यही भएर अहिले त्यसको पैसा लग भनेर 6-6 करोड दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा आग्रह गर्छौँ, सम्माननीय सभामुखज्यूलाई एउटा आग्रह गर्छौँ, प्रतिनिधि सभा र सांसद भनेको कानुन बनाउनलाई हो, सांसद भनेको पैसा लगेर गाउँ गाउँमा दौडिनलाई होइन। गाउँ गाउँमा दौडिन र पैसा लाउनलाई नेपाल सरकारका निकाय छन्, त्यो निकायको थ्रोबाट विकास हुने हो। सांसदले कानुन बनाउने हो, विधि बनाउने हो, विधान बनाउने हो। ती सांसदलाई जो 6 करोड पैसा दिएको छ त्यो सिधै नेपाली जनताको हक र हितका विपरीत छ। जुन नेपाली जनताको पैसा हो त्यो 6 करोड पैसा लगेको भनेको नेपाल सरकारको भनेको हामी जनताले पाइ पाइ गरेर आफ्नो तपाईँको रगत र पसिना एक एक गरेर आफ्नो छाक काटेर आफ्नो विकासको लागि भनेर छुट्टाएको पैसा हो त्यो, कुनै एकजना व्यक्तिको पैसा होइन त्यो। त्यो पैसा 6 करोड जुन दिएको छ त्यो बिना अडिट पनि हुन्छ धेरै पटक, किनभने कुनै सरकारी मापदण्ड अनुसार खर्च हुँदैन। सांसदले जे मन लाग्यो त्यही खर्च गर्न सक्छ। यसको मतलब त्यो सिधै 6 करोड लगेर खाऊ भनेको छ। यसमा घोर आपत्ति मात्र होइन, त्यो पैसा फिर्ता गर्नुपर्छ, किनभने त्यो पैसा यदि बाहिर आइदियो भने मात्रै तपाईँको नेपालको धेरै विकास हुन्छ, धेरै ठाउँमा स्वास्थ्य शिक्षा फ्रीमा गर्न सकिन्छ। प्लस अर्को कुरा भयो, तपाईँलाई म अर्को कुरा प्लस भन्दैछु। जलस्रोतको धनी देशमा आज 2 करोडको पानी आयात गर्छ यो सरकारले। जलस्रोतको धनी देशमा 2 करोडको पानी आयात गर्छ। बेरुजो मात्रै 6 खर्ब 83 अर्ब 66 करोड छ आजसम्म बेरुजो 6 खर्ब, जो 64-65 सालमा आर्थिक बजेटै 3 खर्बको हुन्थ्यो भने यति धेरै रकम छ। अझै भन्छन् कि प्रधानमन्त्रीलाई हजुर नमस्कार, यो गर्न सकिँदैन, किनभने यो 6 खर्बको बेरुजोको हिसाब किताब दिनुपर्छ, यो जनताको पैसा हो। प्लस अब अर्को कुरा, उद्योग विकास भएन, उद्योग विकास भएन भने प्रधानमन्त्री अर्थमन्त्रीहरू खोक्दै हिँड्नु भएको छ। उहाँलाई एउटा सानो सजेसन छ, उद्योग कसरी विकास हुन्छ? जब तपाईँको उद्योगको आम्दानी कर 25% छ, यो 25% भनेको अमेरिकाको आम्दानी कर उद्योग करभन्दा 4%ले ज्यादा हो, करै कर लिने। त्यस पछाडि गएर मूल्य अभिवृद्धि कर 13% छ, त्यो 13% कर छ। अझ के गर्छन्, 13% करले पनि पुग्दैन, अझ कर भ्याट चाहिने नचाहिने ठाउँमा भ्याट लगाएको छ। अहिले खाने कुरामा भ्याट लगाएको छ, तपाईँ आफै सोध्नुहोस्, रेस्टुरेन्टमा जानुभयो भने भ्याट तिर्नुपर्छ। अहिले खाने कुरामा तपाईँको भ्याट लाउने सरकारले जनतासँग चुसिरहेको छ पैसा। त्यो पैसा न त स्वास्थ्यमा खर्च छ, न त शिक्षामा खर्च छ। त्यो पैसा कहाँ छ? सांसदलाई 6 करोड रुपियाँ दिनु पर्यो र प्रधानमन्त्रीले होइन राष्ट्रपतिले 1.5-1.5 अर्बका हेलिकप्टर चढ्नु पर्यो, 18 करोडका गाडी चढ्न पर्यो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 1 खर्ब 44 अर्बको खर्च गर्नु पर्यो। अझ त्यतिले पुग्दैन, 100मा 90 रुपैयाँ तपाईँको आफ्नो जनप्रतिनिधिलाई पाल्न पर्यो र विभिन्न सांसद बनेका छन्, विभिन्न वडा अध्यक्ष छन्, विभिन्न गाउँपालिका स्थानीय तह छन्, सबैलाई पाल्नका लागि हामीले खाद्यान्न वस्तुमा पनि भ्याट तिर्नु परेको छ। त्यतिले पुग्दैन, उद्योगमा खाद्यान्न वस्तुमा भ्याट लगाउँछन्, त्यो भ्याटको रिटर्न्स गर्नलाई, अझ रिटर्न गर्नलाई तपाईँको फेरि गएर त्यो रिटर्न गर्नलाई पनि फेरि घुस खाएर रिटर्न गराउँछन् भने पछाडि अनि उद्योग कसरी फस्टाउँछ? अर्को भनेको पुनर्निवेश स्वतन्त्रता छैन नेपालका उद्योगमा, विदेशी लगानी कसरी आउँछ? उद्योगले आफूले चाहेको क्षेत्रमा खर्च गर्न पाउँदैन। अनि अर्को भनेको तपाईँको नाना थरीका कर छन्, त्यो चाहिने नचाहिने कर छन्, कहाँ एजुकेसन ट्याक्स के ट्याक्स दुनियाँ छन्, तर त्यो ट्याक्सले देशमा कहीँ पनि हित गरेका छैन। सबै त्यो ट्याक्स उठाएर जसरी पनि औद्योगिक कल कारखानाहरूलाई बन्द गर्ने छन्। अनि आयकर जुन र मेटेरियल्समा आयकर अत्याधिक ज्यादा हाई छ, त्यसले गर्दाखेरि नेपालमा उद्योग धन्दा फस्टाउन पाउँदैनन्। प्लस अर्को कुरा के छ भने अहिले यो वाम गठबन्धनको सरकारले जति पनि उद्योगी उनलाई चोर भनेर देख्छ, उनीहरूको भाषा नै छ, उद्योगी भने सामान्य हुन्, उद्योगी भने चोर हुन्। यो भाषा ठाउँ ठाउँमा प्रयोग गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि दुई चार पटक प्रयोग गर्नुभएको छ उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि। किनभने उद्योग व्यवसायी भयो भनेपछि पो यो देशमा रोजगारी हुने हो। यति भनिरहँदाखेरि तपाईँलाई यो मैले कुरा किन उठाएँ होला भन्ने लाग्छ होला, यहाँ बडा अचम्मको डाटा छ। यसरी उद्योग बन्द गर्ने, अझ जम्मा तपाईँको रोजगारीका लागि भनेर 0.45% बजेट छुटाउने, जनताको पैसा उठाएर मोज मस्ती गर्ने, अनि रोजगारीका लागि भनेर 0.45% बजेट छुटाउने। पोहोर साल एउटा कुरा खतरा योजना ल्याउनु भयो अर्थमन्त्रीज्यूले, शिक्षालाई तपाईँको सर्टिफिकेट तपाईँको लोन धितोमा राखेर तपाईँको अर्थात् सर्टिफिकेट तपाईँको मर्जेट राखेर तपाईँको लोन दिने भन्नुभयो। जम्मा तपाईँको 6 जनाले पाएछन्। के देशमा 6 जना मात्र नागरिक छन्? अझ विदेशमा गएका युवालाई तपाईँको रोजगारी दिने, तालिम दिने भन्नुभयो, विदेशबाट फर्केका युवालाई जम्मा 11 जनाले पाएछन्। यसरी असफल हुनुहुन्छ अर्थमन्त्री। त्यति मात्र होइन, अर्को कुरा के छ भने एग्रिकल्चर जो प्रोडक्ट छ, भर्खर अहिले भारतबाट एग्रिकल्चर प्रोडक्ट आयो, त्यो एग्रिकल्चर प्रोडक्ट हामी त प्रधानमन्त्रीलाई आग्रह गर्छौँ कि 6 महिनासम्म तरकारीहरू भारतीय तरकारी बन्द गरिदिनुहोस्, चाहे विष हालेको होस् चाहे नहालेको होस्, 6 महिनासम्म हामी नेपालीले उत्पादन गर्न सक्छौँ। यहीँ पैसा कति आएछ भने विदेशबाट अघिल्लो वर्ष मात्रै 1 खर्ब 72 अर्ब 69 करोड 36 लाख र 66 हजारको के आएको छ, भारत विभिन्न विदेशबाट तपाईँको एग्रिकल्चरको सामान नेपाल भित्रिएको छ, हाम्रो खाद्यान्न सामान। यदि त्यो पैसा र त्यो खाद्यान्न यदि यहाँ उत्पादन गरिदिने हो भने 1 खर्बले यहाँ तपाईँको मिनिमम 2 देखि 3 लाखजनालाई तपाईँको रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। अनि प्लस अर्को पोइन्ट के छ भने हाम्रो अर्थमन्त्रीज्यूलाई छ अर्को आग्रह भनेको उहाँले बारम्बार भन्नुहुन्छ 2000 अर्बबाट 2000 भन्दा 2000 अर्बबाट 1300 अर्बमा सेयर क्यापिटलको मार्केट छ अहिले। 700 करोड त 700 अरब त सेयर क्यापिटल तपाईँको घाटामा छ। नेपाली जनताको पैसा 700 करोड गायब गरिएको छ रातारात, अनि कालोबजारीलाई प्रोत्साहन गरिएको छ। अर्थमन्त्रीज्यूले भन्नुहुन्छ सेयर मार्केट भनेको जुवाघर हो। म उहाँलाई आग्रह गर्छु, त्यो सेयर मार्केटको पैसा भनेको कुनै तपाईँका पार्टीका कार्यकर्ता र कालोबजारी गरेको पैसा होइन। त्यो कालोबजारी गरेकोले घरमा पैसा थुपारेर राख्छ, कालोबजारी गरेकोले क्यास लगेर विदेशी बैङ्कमा जम्मा गर्छ। त्यो पैसा भनेको अलिअलि रोजगार गर्ने, अलिअलि जागिर गर्ने, अलिअलि व्यापार गरेर सेयर मार्केट गरेर निजी उद्योगलाई फस्टाउनका लागि गरेको खर्च हो। त्यो 700 करोड अर्ब रुपैयाँ जब तपाईँको अहिले नेपालबाट गायब भएको छ, त्यो नेपाली जनताको पैसा हो। त्यसरी अर्थमन्त्री अहिले एक हिसाबले भन्ने हो भने असफल हुनुहुन्छ भने अर्थतन्त्रमा ध्यान दिनु होला। हस्, धन्यवाद।
ज्ञानेन्द्रजीले जुन यो विषादी तरकारीको कुरा उठाउनुभयो, भर्खरै पनि म सर्वोच्च अदालतमा केही विषयमा नै बहस गरेर म आइरहेको थिएँ।
होइन, तपाईँहरूका अभियन्ताहरूले बोलेकै कुरालाई हामीले कोट गरेर सोधेका हौँ प्रश्न, होइन। हामीले सोधेको भन्दा पनि आएका कुराहरूलाई नै हामीले राख्न खोजेका हौँ।
र एउटा कुरो तपाईँले एउटा कुरा यो कुरो बुझ्न जरुरी छ कि तपाईँ पत्रकारभन्दा पहिला नागरिक हो, एउटा कुरा त्यो बुझ्नुहोस्।
तर।
म तपाईँलाई पनि आग्रह गरेँ, तपाईँ पत्रकारभन्दा पहिला नागरिक हो, म यहाँ अभियन्ताभन्दा पहिला देशको नागरिक हो। नागरिकको हैसियतले कुनै पनि भएका राज्यका कुनै पनि कुरामा यो विमति छ भन्न पाउने नेपालका प्रत्येक नागरिकको अधिकार छ। यो कुरा सबैले बुझ्न जरुरी छ, किनभने हामी आफ्नो धर्म संस्कृतिभन्दा पहिला नेपालका नागरिक हौँ, आफ्नो पार्टीभन्दा पहिला नेपालका नागरिक हौँ। प्रत्येक नेपालीले अब त्यो सोच्न जरुरी छ। यदि त्यो सोचिएन, हिजोको जस्तै पनि उही मेरै पार्टी, हलानै पार्टी, देशभन्दा ठुलो पार्टी र देशभन्दा ठुलो नेता र राष्ट्रभन्दा ठुलो आफ्नो नेता भन्ने अब ठान्ने प्रवृत्ति यदि नेपालका समाजमा अबका युवाले यदि सोचे भने यहाँभन्दा पनि देशको अवस्था विकराल हुन्छ, यसमा दुई मत छैन। किनभने नागरिकले के हो भने एउटा नागरिकले अन्याय र अत्याचार भइरहेका कुरामा कुनै पनि नागरिकले बोल्न पाउने अधिकार छ, त्यो नागरिकका हैसियतले बोलेको कुरा हो। र अर्को नेपालका लागि नेपाली भ्रष्टाचारका विरुद्धमा एकजुट हुन्छ। भ्रष्टाचार कसले गर्छ? सत्ता कब्जा गरेर विभिन्न आक्षेप गर्दै मान्छेलाई तर्साउँदै हिँड्ने मान्छेले भ्रष्टाचार गर्छ। भ्रष्टाचार कुनै एउटा गाउँको किसानले गर्दैन। गाउँका किसानले भ्रष्टाचार गर्ने भइदिए भए शासन सत्ता यसरी हुँदैन थियो। आज मैले अघि देखाएँ त 6 खर्बको बेरुजो गाउँको किसानले गरेको त्यो 6 खर्बको बेरुजो होइन। अहिले 1 खर्बभन्दा बढी 10वटा मन्त्रालयको बेरुजो छ। त्यो गाउँको एउटा तपाईँको किसानले तपाईँको आलु र टमाटर फनाउनले गरे होइन, त्यो कसले गरेको? जसले तपाईँको सत्ता बेढङ्ग ढङ्गले चलाउँछ, जसले सत्ता तपाईँको जनताको आस्था केन्द्रभन्दा बाहिर गएर चलाउँछ, जसले आफूले तपाईँको शक्तिकै आँटमा तपाईँको मान्छे र तपाईँको विभिन्न मिडियाहरूलाई थर्काउँछन्। यहाँ भर्खरैको कुरा जोड्नुहोस् तपाईँ, अहिले भर्खरै हाम्रो मन्त्रीज्यूको कुरा जोड्नुहोस्, भर्खर हिजो अस्ति भिडियो आएको छ भने अब त्यो क्वेसन तपाईँले त्यहाँ सोधिदिन हुन म आग्रह गर्दछु। किनभने यो नेपालको संवैधानिक 2072 हो, त्यो नागरिकको कर्तव्य र अधिकारभित्रको क्षेत्र पर्छ, यसमा दुई मत छैन।
यहाँको अभियान हुन्छ हुँदैन?
यसमा हामीले धन्यवाद प्रश्नको लागि, अनि राम्रो प्रश्न गरिदिनु भयो, किनकि यो प्रश्न हामीलाई धेरैले सोध्ने गर्छन्।
यहाँ होइन, उठेको प्रश्न हो यो। तपाईँहरूको विरोधीले पनि भनिरहेको छन् होइन।
हो, हामीले दुईटा कुरा क्लियरली भनेका छौँ। यो अभियान हो, यो अभियानको उद्देश्य के हो भने अहिलेको सरकारले भ्रष्टाचार समाप्त गर्न सक्छ, किनकि दुई तिहाईको सरकार हो। यो सरकारले राष्ट्रियता बचाउन सक्छ, किनकि दुई तिहाईको सरकार हो। तर यसले यदि यी दुईटै कुरा गर्दैन भने यो सरकारको विकल्प खोज्नुपर्छ र त्यो विकल्प भनेको नागरिक सरकार हो। र यो अभियानको सफलता दुईटा कुरा, एउटा यो सरकारलाई सुधारेर भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्रियतालाई सम्वर्धन गर्ने, त्यो हुँदा पनि यो अभियान सफल हुन्छ। त्यो हुँदाखेरि यो अभियानले कुनै पनि राजनीतिक अभिष्टा बोक्दैन। तर यो सरकारलाई फाल्नुपर्ने भयो, यो सरकारको विकल्प खोज्नुपर्ने भयो र नागरिक सरकार बनाउनु पर्ने भयो भने यो अभियानमा सम्बन्धित व्यक्तिहरू र स्वतन्त्र नागरिकहरू सहितको नागरिक सरकार बन्छ। त्यो बेला यो अभियानको एउटा पाटो वैकल्पिक राजनीतिक शक्ति हुन सक्छ, एउटा पाटो नागरिक समाज नै भएर बस्छ। त्यो बेला पिपुलले तिमीले वैकल्पिक राजनीतिक शक्तिको रूपमा आउनुपर्छ र विकल्प दिनुपर्छ, राज्य सत्तालाई एनआरकीमा छोड्नु हुँदैन, अस्तव्यस्त बनाउनु हुँदैन भनेर नागरिकहरूले भन्यो भने त्यो बेलामा यसले एउटा वैकल्पिक शक्तिको रूपमा काम गर्न सक्छ।
जुन नेपालका लागि नेपाली अभियन्ता त्यो छुटेर गएर प्रेस मिट गर्नुभएको छ, उहाँहरूले त भन्नुभएको छ,
अभियन्ता नै होइनन्, पहिलो कुरा त्यो बुझ्नु होला हजुरले, हामीले प्रश्न पारिरहेको छौँ।
उहाँहरूले भन्नुभएको छ त्यो अभियान त म हिँडिराख्नु भएको थियो, हामीले देख्दाखेरि।
हो,
ठिक छ।
उहाँहरूले भन्नुहुन्छ कि यो 3 करोड नेपालीलाई भ्रममा छरिएको छ, यो कुनै पार्टीको कार्यकर्ता हुनुहुन्छ।
शुभचिन्तक भन्नु पर्यो। म यसको जवाफ दिन्छु।
ज्ञानेन्द्र दाईलाई पनि।
पार्टी हो, त्यहाँ गएर मजाले हेर्ने वेबसाइटमा, अनि त्यसपछि प्रश्न चिन्ह गर्ने।
र
यो विषय नेपाल दर्शन पार्टीले बोल्ने विषय हो।
अघि हामीले प्रश्न पारिसक्यौँ, हामीले बोल्ने विषय होइन सर यो,
तर
आरोप तपाईँलाई
होइन।
आरोप त
होइन, एउटा
आरोप नेपाल दर्शन पार्टीले दिन्छ।
आरोप लगाए त उहाँहरूले पेपर सहित देखाउनु
मैले अघि पनि यहाँहरूलाई क्लियर पारिसकेँ।
फेरि जसले आरोप लगाए उहाँहरू त नेकपाको सक्रिय कार्यकर्ता पनि त हुनुहुँदो रहेछ नि त।
एक मिनट, एक मिनट, एक मिनट। यहाँहरूलाई मैले अघि पनि बताएँ कि हामी एउटा सङ्गठित संस्था नभएको कारणले हाम्रा शुभचिन्तकहरू धेरै धेरै त नभनौँ, अहिलेसम्म हामीसँग 5-7 वटा दलहरू हुनुहुन्छ, अहिले हामी नाम बाहिर ल्याउँदैनौँ, र केही सङ्गठनहरू हुनुहुन्छ।
भनेपछि यहाँको उहाँ जो छुट्टिएर जानुभयो उहाँहरू नेपालका लागि नेपाली अभियन्तामा हुनुहुन्थ्यो।
अभियन्ता होइन, हाम्रा शुभचिन्तकहरू उहाँहरू छुट्टिएर जाँदा हामीलाई दुःख लागेको छ। हाम्रो शक्ति नै छुट्टिएर गएको, किन हाम्रा समर्थकहरू जानु भनेको राम्रो कुरा होइन। तर यदि उहाँहरूको उद्देश्य हाम्रो विरोध गर्नु मात्रै थियो भने चाहिँ त्यसले हामीलाई असर पर्दैन। हामी विरोध भन्दा पनि यो अभियानमा सँगसँगै हिँडेर अगाडि जान चाहन्छौँ। प्रत्येक अभियानमा कमी कमजोरी हुन्छन्, हाम्रा पनि कमी कमजोरी होलान्। हामी कमी कमजोरी सच्याउनको लागि, सुधार्नको लागि तयार छौँ। त्यो आन्तरिक रूपमा एकै ठाउँ बसेर सुधार्नुपर्छ, त्यसमा आक्षेप लगाएर विरोध गरेर कमी कमजोरी सुध्रिँदैन। त्यसैले यो विषयमा हामीले अघि प्रकाश पारिसक्यौँ र मैले फेरि पनि यहाँहरू मार्फत भन्छु, हामी कुनै दल होइनौँ, कुनै दलसँग हामी आबद्ध छैनौँ।
एनजिओ
हामीले हाम्रा सदस्यहरूलाई कुनै दलको सदस्यता लिन भनेका छैनौँ र हामीले जुन दिन त्यसो भन्छौँ त्यो दिन यो आरोप लाउनुहोस्, हामी स्वीकार गर्छौँ। हामी कुनै एनजिओ पनि होइनौँ।
हस्।
डाक्टर साहब, एउटा प्रश्न छ, तपाईँहरूको यो अभियानले नि अहिलेसम्म भ्रष्टाचारलाई कति कम गर्न सहयोग गर्यो जस्तो लाग्छ?
प्लिज। हजुर, अब त्यसको मेजरमेन्ट भएको छैन होइन, तर एउटा कुरा के छ भने देवदहको नगरपालिकाको नगर प्रमुखले पत्रकार सम्मेलन गर्नुभयो। त्यसले के देखाउँछ भने यसले प्रेसर क्रिएट गरेको छ। पोखरामा हाम्रा साथीहरू ओडा ओडामा जानुभयो र त्यहाँ गइसकेपछि नेपालका लागि नेपालीको टी-सर्ट लाएर उहाँहरू गइसके पछाडि नेपालका लागि नेपाली आयो भने चाहिँ उहाँहरूले त्यसलाई विशेष रूपमा लिनुभयो, कोअपरेसन गर्नुभयो, आफ्ना तथ्याङ्कहरू दिनुभयो र सहयोग गर्नुभएको छ। यसले के देखाउँछ भने हामी पनि ठुलो शक्ति होइनौँ, तपाईँले यो कुरा बुझ्नुहोस् प्लिज। नेपालका लागि नेपालीले सडकमा आएको, आन्दोलनमा आएको 3 महिना मात्रै भयो, 3.5 महिना, लगभग 4 महिना हुँदैछ। तर यो बिचमा जति पनि नेपाली नागरिकहरूको हामीले सहयोग, समर्थन र शुभेच्छा पायौँ त्यो चाहिँ अतुलनीय छ। हामीले सोचेभन्दा धेरै ठुलो रह्यो। यसले के देखाउँछ भने आज प्रत्येक नागरिकले जे कुरा मनमा राखिरहेको छ, फिल गरेको छ, जुन असन्तोष बोकेको छ, हाम्रो एजेन्डाले उहाँहरूकै बोली बोलेको छ, त्यसले गर्दाखेरि उहाँहरूले समर्थन गर्नुभएको छ। त्यो पोखरामा जानुहोस् कि चितवनमा जानुहोस् कि भुटानमा जानु, हामी त यतिसम्म कि बिचबिचमा हामीले चिया पसलमा जाँदाखेरि चिया पसलमा गाडी रोकेर बस्दाखेरि पनि ओहो तपाईँहरू नेपालका लागि नेपाली, ओ ज्ञानेन्द्र दाई हामी तपाईँसँग फोटो खिच्छौँ, तपाईँले गरेको कुरा ठिक छ, बुढी आमाहरू आउनुहुन्छ, रुनुहुन्छ, तपाईँले गरेको ठिक छ, नछोड्नुहोस् है तपाईँहरू यो अभियान। पोखरामा आउनुहुन्छ, त्यहाँ कार्यक्रममा आएका मान्छेहरू, बुढी बुढी आमाहरू आउनुहुन्छ, हामी तपाईँलाई आर्थिक सहयोग गर्छौँ, तपाईँले कृपया धोका नदिनुहोस्, यो मुभमेन्ट नछोडिदिनुहोस् भन्नुहुन्छ। यो भनेको हामीप्रतिको ठुलो अपार माया र आस्था हो।
अनि अर्को कुरा गरेँ, हामी सरकारको अख्तियार अनुसन्धान आयोग होइनौँ। हामीले सूचना दिने हो, हामीले जनतालाई चेतना जगाउने हो। हामी अख्तियार अनुसन्धान आयोग होइन कि हामी कारबाही गरेर ल्याएर हामीसँग कुनै अधिकार छैन। जस्तै हामीले विभिन्न बेरुजोका रकमहरू जो जनतालाई थाहै थिएन, जो तपाईँको फाइलभित्र लुकाएर बसेको अवस्था थियो, हामीले नागरिकलाई भनेका छौँ। ती नागरिकले गएर सम्बन्धित छात्रबाट तपाईँको त्यसको खोजीनीति गरेका छन्। यसले के फाइदा हुन्छ भने यसपटक त भ्रष्टाचार गरियो गरियो, अब गर्दाखेरि 10 पटक सोच्नुपर्छ। त्यो नै एउटा रेभोल्युसन हो, त्यसलाई भन्छ क्रान्ति हो। नेपालका लागि नेपालीले अहिले त्यो गरिरहेछ र विभिन्न चरणका अरू अरू राष्ट्रिय मुद्दा पनि हामीले उठाएका छौँ, मुद्दामा मुद्दा पनि हालेर हामीले काम पनि गरेका छौँ। त्यो काम भइरहेछ सर, हाम्रो मुद्दा त्यो।
अब एउटा जस्तो कि केही व्यक्तिहरू होइन आफ्नो।